म पुलिस बोलाउनुहोस् मलाई।
बस।
मलाई पुलिस बोलाउनु।
तपाईँको त्यहाँ आएर यो घरबाट यता हाम फालेर यता आएको।
मलाई यता हाम फाले, मलाई गुहार माग्नको लागि यसले हानो, घाँटी चापो, मलाई घाँटी चापो यसले मलाई घाँटी चापो। होइन, के गर्नु? नहान्ने के? ल, म भाग्दिनँ, म भाग्दिनँ।
किन माथि?
मलाई यसलाई घाँटी चापेर,
यहाँ फराला कोठा
घाँटी चापेर ज्यान जोगाउनलाई गएको नि।
माथि कसरी चढिस्?
ज्यान बचाउनलाई हो कि?
होइन, माथि चढ्छ ज्यान कसले हान्यो?
उसले हानेर हो कि? दाइले हानेर, हाने, दाइले हानेर घाँटी चापेर म उता।
यहाँ बस्न बस।
ल, म बस्छु, बस। ल
तेरो हड्का चाहिँ यहाँ आज के गर्नु?
ल, हुन्छ ल।
तिनजना माथि छ, यसको अर्को ग्याङ खोइ?
खोइ साथी, खोइ?
साथी बोला।
खोइ?
साथी बोला।
नागरिकता निकाल, नागरिकता, नागरिकता, नागरिकता खोइ? नागरिकता छैन।
के त?
नागरिकता गोदा छ। ए, मैले देखाइदिन्छु। ल, यही छ।
यहाँ सुन्नु न, सुन्नु, तपाईँहरूले नहिर्काउनु, बरु पुलिस बोलाइदिनु क्या।
यहाँबाट चढ्छ।
चुप लाएर बस, होइन?
मोबाइल,
चुप लाएर पुलिस बोलाइदिनु न छिटो। हजुर।
मोबाइल। ल।
खै
यसो छोड्नु हुन्न के? यो ठाउँ त बेसरी चोर लाग्ने ठाउँ के?
म त भित्र चाहिँ, मलाई थाहै छैन, कोठाभित्र छिरेछ क्या उनीहरूको।
ल, म र नागरिकता यहीँ देखाउँछु।
हिराज भाइ, तँ अनि
हेर्न, दिनभरि काम गराएर एक रुपियाँ पनि नदिकन पिटेर।
यहाँ बस्नु
ल।
नहिर्काउनु के तपाईँ, नहिर्काउनु।
दाइ, नछोड्नु,
ल,
यो एरियाको ग्याङ चोरै
होइन, म चोर होइन।
पुलिस किन?
म चोर होइन हो के? अहिले पुलिस बोलाउँछु।
बस्नु त पुलिस।
ल, हुन्छ, ल, पुलिस बोलाउनुहोस्, मैले बस्छु। पुलिस बोलाउनुहोस्, सिसिटिभी फुटेज हेर्नुहोस्, ल, सिसिटिभी फुटेज हेर्नुहोस्, अनि पुलिस बोलाउनुहोस्। म चोर रहेछु भने म जान्छु, चोर होइन भने फेरि म गर्छु। ल ल, म चुप्प लागेर बस्छु।
छोडिदिइहाल्छु।
ल, म चुप्प लागेर बस्छु। छोडिदिनुहोस्, म चुप्प लागेर बस्छु। ल, चुप्प लागेर बस्छु।
यहाँबाट
म पुग्दैन नि, भगवान् कसम, यस बेला भए म पुग्दैन। ल।
ल, छोड।
यस बेला भए म पुग्दैन के?
छोड्यो भने समात्दिहाल्छ नि।
यस बेला भए म पुग्दैन, कोही जान्न। म चोर रहेछ, म चोर। मेरो ज्यान बचाउनलाई घाँटी चापो यसरी हानेर, घाँटी चापे यिनले, त्यही भएर मैले उ गरेको ज्यान जोगाउनलाई।
सुन भाइ, हेर त, नगर्नु।
मैले गल्ती पनि घाँटी चापे, गाला हाने, बिना गल्ती, हेर्नु न।
तिनवटा खान के?
बिना गल्ती, बिना गल्ती घाँटी चापे।
यसको कहानी के भयो भने, बिहान हामी क्याफेमा बसिरहेको थियौँ।
काम गर्ने भनेर आएको थिएँ। दिनभरि काम गर्ने भनेर आएँ।
एउटा दिदीले यो मोमो बनाउनु भाइ भन्यो।
हेर्नु, बिना गल्ती मलाई आरोप लगाए। पुलिस आएको।
के भन्नु? मैले के भन्नु? म त मोमो बनाउँछु, बफ छुन्न भने भयो, मेरो बफ
मलाई फेरि बफमा आउनु, मलाई छुन्न, बफमा छुन्न भने।
फेरि एक दिनको पुलिस आएर छुनु भन्नु मलाई।
मेरो गल्ती छैन। होइन, मैले भने मलाई एक दिनको स्यालेरी दिने दिनुहोस्, एक दिनको के दिन्छ र चाहिँ पुलिस बोलाउँछु भनेको त एक दिन दिनभरि गरेको थिएँ, बिहानबाट गरेको थिएँ कि, बिहानबाट गरेको थिएँ, बिहानबाट दिनभरि काम गरेँ, दिनभरि काम गरेर पैसा दिनु भएन, नदिएर मैले पुलिस बोलाउँछु भनेको, त्यही शान्ति आएर मलाई हान्नुभयो कि उहाँले हान्नुभयो, घाँटी चाप्नुभयो, हान्नुभयो। हजुर।
म तल 5 मिनट।
भयो, छोडिदिनु। मलाई एक घन्टा लिएर मलाई पिटेर नपठाउनुहोस्, मैले पुलिस आउँछ र छिनोमानो गरेर बल्ल जान्छु। उहाँकोमा काम गरेको थिएँ। यस बेला त मैले कसैको केही चोराएर छु भने मलाई भर्खरै भगवान्ले मलाई मारौँ, कसैको मैले केही गरेर सिसिटिभी फुटेज हेर्छु बरु, सिसिटिभी हेर्छु, कसैको मैले केही चोराएर छु भने यसैलाई मलाई यही भस्मै खरानी पार्नु, मैले कसैको केही गरेन, यसलाई पैसा दिनुपर्छ भनेर, पैसा दिनुपर्छ भनेर आएर मलाई पिटेकै आएर मलाई आएर पिट्यो, मैले पुलिस बोलाउनुहोस्, मैले आएर कुरा गर्छु। ल, पुलिस बोलाउनुहोस्, आएर मैले कुरा गर्छु।